नमस्ते सबैजनालाई। आज चाहिँ अब यो चाहिँ के को छ भन्दाखेरि कम्युनिकेसन सिस्टमको चाहिँ छ, डाटा कम्युनिकेसन सिस्टमको चाहिँ। अब यसमा चाहिँ मैले चाहिँ एउटा ह्यामेनिङ कोडको चाहिँ एउटा क्वेसन लिएर आएको छु आज। यो चाहिँ प्रायः एक्जाममा सोधि पनि रहन्छ। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि suppose the data word to be transmitted from a sender to receiver। हाम्रो डाटा वर्ड चाहिँ सेन्डरदेखि चाहिँ रिसिभरमा के भइरहेछ, सेन्डर टु रिसिभरमा ट्रान्समिट भइरहेछ। डाटा कति छ भन्दाखेरि यो छ डाटा 1011001 छ। Encoded the data word using the Hamming code। Hamming कोडको use गरेर चाहिँ यो डाटा वर्डलाई चाहिँ के गर्नु पऱ्यो, इन्कोड गर्नु पऱ्यो। अनि also show that how the code can be correct single bit error in the receiver side assuming bit error in the 6 bit। यसमा चाहिँ हाम्रो दुईवटा क्वेसन छ। एउटा क्वेसन चाहिँ यहाँसम्म भयो होइन, यहाँसम्म भयो एउटा क्वेसन। अर्को क्वेसन चाहिँ एउटा क्वेसन चाहिँ यहाँसम्म भयो, अनि अर्को क्वेसन चाहिँ यहाँदेखि चाहिँ यहाँसम्म भयो। एउटा क्वेसनमा चाहिँ के भने अब हामीले चाहिँ ह्यामिनिङ कोडको युज गरेर चाहिँ यो डाटालाई चाहिँ के गर्नु पऱ्यो, सेन्डरदेखि रिसिभरसम्म, डाटाहरूलाई सेन्डरदेखि रिसिभरसम्म पठाउनु पऱ्यो भने अर्को। अनि त्यसपछि के भने अब मान कि त्यो पठाएको डाटामा चाहिँ 6 बिटमा चाहिँ के छ अरे, इरर छ, 6 बिटमा इरर छ। अनि त्यो इररलाई चाहिँ करेक्ट गर्नु पऱ्यो, रिसिभरमा करेक्ट गर्नु पऱ्यो। त्यो कुरालाई चाहिँ सेकेन्ड क्वेसन। अहिले चाहिँ मैले चाहिँ के गर्छु, खालि कसरी डाटालाई पठाउने ह्यामिनिङ कोडको युज गरेर भन्ने कुरा चाहिँ सुरुमा मैले त्यो गरिरहेको छु। अब हेर्न सक्नुहुन्छ डाटा वर्ड के छ, 101011001 छ। अनि प्यारिटी बिट भनेर आरलाई मानिदियो। नम्बर अफ डाटा बिट्स भनेको चाहिँ यो कतिवटा छ भन्दाखेरि 1 2 3 4 5 6 7, त्यही भएर एम इक्वल्स टु 7 गरिदियो। अनि हामीलाई थाहा छ ह्यामिनिङ इनइक्वालिटिज भनेको चाहिँ के हो भन्दाखेरि 2को power r greater than equals to m plus r plus 1। यो भनेको चाहिँ के हो, हाम्रो ह्यामिनिङ कोडको चाहिँ इनइक्वालिटी हो। ह्यामिनिङ इनइक्वालिटी चाहिँ यसलाई भन्छ। यसको युज गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्यारिटी बिट निकाल्छौँ कि। अब प्यारिटी बिट निकाल्नको लागि चाहिँ मैले सिधै if are equals to 4 मानिदिएर गरिदिएको छु। तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ, if r equals to 3 पनि राख्नु, अनि 3 राखेर हेर्नु के आउँछ, 2को power 3 greater than equals to m भनेको 7, आर भनेको 3 प्लस 1 गर्दाखेरि कति आउँछ, 8 is greater than equals to 3 11। यो ट्रु not false. त्यही भएर मैले सबै गरेर चाहिँ 4मा करेक्ट आयो, त्यही भएर मैले 4 लिएँ। 4मा करेक्ट आयो, 16 is greater than 12, true भयो। अब स्टेप 2, स्टेप 1मा त्यति काम गऱ्यो। तिनवटा स्टेपमा चाहिँ हामीले के गर्छ, डाटालाई पठाएर ल्याउँछ। स्टेप 2मा now the total code word length, code वर्डको अब टोटल लेन्थ कति हुन्छ, हाम्रो पठाउने कोड वर्डको लेन्थ चाहिँ कति हुन्छ भन्दाखेरि 7 चाहिँ के छ हाम्रो डाटा वर्डकै छ, अनि 4 चाहिँ कहाँबाट आयो, प्यारिटीबाट आयो। प्यारिटी गर्दा 11 भयो, लेन्थ कति हुन्छ 11 हुन्छ, थाहा भयो। अब parity bit P are placed at the position power of 2। अब प्यारिटी बिटलाई चाहिँ कहाँ राख्ने, प्यारिटी बिटलाई चाहिँ पोजिसन कसको 2को पावरमा राख्ने। अब 2को पावर यो भनेको यहाँनिर हेर्न सक्नुहुन्छ, यो भनेको के हो भन्दाखेरि यो 2को पावर यहाँनिर जे एउटा ए मानिदिउँ होइन, यो भनेको के हो 2को पावर 0 हो, यो भनेको 2को पावर 1 हो, यो भनेको 2को पावर 2 हो र यो भनेको 2को पावर 3 हो। यसरी तपाईँले हेर्न सक्नुहुन्छ यसलाई होइन। अनि यहाँबाट तपाईँले कहाँ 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 चाहिँ प्यारिटी बिट राख्ने भन्ने कुरा पनि थाहा पाउनुभयो। अब data bit D fills the remaining slot, 11वटामा 4वटा यहाँ गयो। अब रिमेनिङ भनेको कतिवटा स्लट, 7वटा स्लट मैले डीलाई फिल गरिदिएँ। त्यहाँदेखि अब यसपछि यतापट्टि छ। अब यहाँ बिट पोजिसन के, बिट पोजिसन कति छ 11, 1देखि 1 2 3 4 5 6 7 8 9 10 11। टाइप अफ यो के हो, टाइप अफ बिट हो, टाइप अफ बिट। अब बिट भनेको प्यारिटी अब मेरो कति थियो, मैले त्यहाँनिर अहिले भर्खर भनेको थिएँ कति 1 2 1 2 4 8 आएको थियो नि हाम्रो प्यारिटी बिट कहाँ कहाँ राख्ने भनेर हो। एकमा प्यारिटी बिट P1, अनि दुईमा प्यारिटी बिट P2, अनि डी, अनि रिमेनिङमा चाहिँ के राख भनेको थियो हामीलाई डाटालाई राख भनेको थियो हो। अब कहाँ कहाँ राख्ने भनेर सुरुमा चाहिँ एक यसमा राखिदिउँ, यसमा राखिदिउँ, 1 2मा 4मा, 4मा, अनि त्यसपछि 8मा राखिदियो। अरूमा रिमेनिङमा के डाटा बिट राखिदिएँ मैले। अब यो प्यारिटी बिट त हामीलाई थाहा छैन निकाल्ने हो। अब प्यारिटी बिट निकाल्ने हो भने प्यारिटी बिटलाई चाहिँ मैले यहाँनिर के भ्यालुमा यहाँ के देख्न सक्नुहुन्छ, यहाँ भ्यालु, अब भ्यालुमा प्यारिटी बिटको मलाई थाहा छैन निकाल्ने हो, त्यही प्यारिटी बिटै निकाल्न खोजेको हामीले डाटा कसरी पठाउने, डाटा पठाउँदाखेरि प्यारिटी के हुन्छ भनेर।
प्यारिटी बिटलाई जस्ताको त्यसै डाटाको भ्यालु राखिदिएको मैले। P1, P2 1, P4 0 0 1, P8 1 0 1। यो चाहिँ हामीले फिल गर्दैछौँ। अब यो कसरी फिल गर्ने, अगाडिबाट भर्दै जाने कि पछाडिबाट भर्दै आउने भन्ने कुरामा कन्फ्युज हुन सक्नुहुन्छ होला तपाईँहरू। अब यसमा केही कन्फ्युज नहुने। यसमा चाहिँ कहाँबाट यो हाम्रो चाहिँ के छ, डाटा छ भने डाटा कति छ भन्दाखेरि 1 0 1 1 0 0 1 छ होइन। हो, तपाईँले यहाँ भर्दाखेरि चाहिँ यहाँ पछाडिबाट भर्दै आउने, 1 1 1 0 0 0 0 1 1 1 1 अनि 0 1 0 1। सुरुमा के गर्नु, प्यारिटीलाई हालिदिनु। यो प्यारिटी बिट हो, यो प्यारिटी P1 P2 P4 P8लाई चाहिँ ठ्याक्क त्यसको आफ्नो आफ्नो ठाउँमा हालिदिनु। अनि त्यसपछि डाटालाई हालिदिनु, सजिलोसँग फिल फुल। यो भर्न अलिकति यो भर्नु भएपछि अरू कुरा केही गाह्रो छैन यसमा। अब स्टेप थ्रीमा जाउँ हामी। अब स्टेप थ्रीमा calculate the parity bit value। अब parity bit P1 P2 P4 P8को value पत्ता लगाउनु पऱ्यो। त्यसको लागि चाहिँ युजिङ इभन प्यारिटी, मैले चाहिँ अब इभन प्यारिटी लिएर गरिरहेको छु होइन, इभन प्यारिटी चेक गर्छु अब म यसको। अब P1, अब P1को लागि तपाईँले एउटा कुरा यसमा के याद गर्नुपर्छ भन्दाखेरि यो P1 छ नि, हो P1मा चेक गर्ने बिट भनेको कुन कुन चेक गर्ने भन्दाखेरि चाहिँ 1 3 5 7 9 11। P1मा इभन 1 3 5 7 11, 1 3 5 7 11 बिटलाई चेक गर्ने। अब भ्यालु तपाईँले हेर्नु पऱ्यो। अब वानमा के छ, P1 छ, P1 राखेँ। वानमा के छ, यो चेक बिट भने बिट वानमा के छ, P1 छ, P1। Beet थ्रीमा के छ, बी वानमा के छ, P1 भयो। अब थ्रीमा के छ, थ्रीमा वान छ, वान आयो। फाइभमा के छ, फाइभमा जिरो जिरो आयो। सेभेनमा के छ, सेभेनमा वान वान आयो। अनि त्यसपछि नाइनमा के छ, नाइनमा के छ, वान छ, वान आयो। अनि त्यस्तै गरी 11मा के छ, वान छ, वान आयो। त्यस गरी यहाँ कतिवटा उ त्यो भयो भन्दाखेरि एक दुई तिन चारवटा वान भयो। फोर वान छ, सो that चारवटा वान छ, त्यसैले चाहिँ के भयो, चारवटा वान भएपछि के भयो, यो इभन जोड भयो। जोड भएपछि के हुनु पऱ्यो, प्यारिटी के हुनु पऱ्यो, प्यारिटी के हुनु पऱ्यो, जोड छ, चारवटा वान भएपछि प्यारिटी के हुनु पऱ्यो, जिरो हुनु पऱ्यो। त्यसैले यहाँ P1 equals to 0 छ। क्लियर। त्यस्तै गरी अब प्यारिटी चेक गर्ने दुईको, अब P2 check bit, अब प्यारिटी बिटमा के बिट P2मा, P2को बिटमा के प्यारिटी चेक बिटहरू के के हो भन्दाखेरि 2 3 2 3 6 7 10 11 हो होइन। अब यो भ्यालु, अब यसको भ्यालु फेरि माथि गएर हेर्ने, गएर हेर्दाखेरि यसमा कतिवटा वान आयो, एउटा दुईवटा तिनवटा, 3 1, so that P2 equals to 1, तिनवटा वान भयो। तिनवटा वानले त इभेन प्यारिटी भएन हो। अब एउटा वान थपेपछि के भयो, त्यो इभेन भयो नि त हो। त्यही भएर एउटा वान, P2को भ्यालु कति भयो भने वान भयो भने चाहिँ के हुन्छ, इभेन प्यारिटी हुन्छ हो। यो भयो। त्यसपछि फोर, अब फोरको पनि P4 check गऱ्यो, 4 5 6 7, 4 5 6 7 बिटमा चेक गऱ्यो। त्यो चेक गर्दाखेरि एउटा मात्र वान आयो हो। एउटा मात्र वान भनेको के भयो, इभन भएन, अड भइहाल्थ्यो। अब इभन बनाउनको लागि त्यसमा एउटा वान हाल्नु पऱ्यो हो। त्यही भएर P4को भ्यालु वान भयो भने के हुन्छ, इभन प्यारिटी हुन्छ। त्यही भएर P4को भ्यालु वान भयो। त्यस्तै गरी P8मा के हो, एट, P8को चेकिङ बिटहरू के के हो भन्दाखेरि 8 9 10 11, 8 9 10 11, 8 9 10 11। अब तपाईँले माथि गएर भ्यालु हालिदिनु भयो, अनि कति आयो, दुईवटा वान आयो, एउटा दुईवटा वान आयो भनेपछि के हो, टू वान, सो that यो के भयो, दुईवटा वान भनेको के हो, इभन हो। त्यसैले यसमा P8को भ्यालु के हुनु पऱ्यो, जिरो हुनु पऱ्यो। त्यसैले अब हामीले यो बिटहरूको निकालेको जान्यौँ। अब तपाईँले यहाँनिर के लेख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई थाहा भयो, अब P1 P2 P4 P8 भनेको के के आयो, P1 भनेको जिरो आयो, 0 1 1 0 आयो। हो, यो भ्यालुलाई चाहिँ लगेर यहाँ, यो भ्यालुलाई लगेर यहाँ राखिदिने हो, यो P1 P2 P3मा, अनि लेखिदिने हो। अब हामीले यहाँ हेर्न सक्छौँ, यो अब मैले त्यही भ्यालु राखिदिएँ वान वान। अब के भयो, the final encoded code word is के आयो, वानको वान जिरो जिरो वानको वान, अनि यहाँ मैले दुईवटा हात हेरेँ, वानको वान जिरोको जिरो वानको वान, अनि P8को ठाउँमा कति छ, P8को ठाउँमा जिरो छ, त्यसैले यहाँ के आयो, जिरो आयो। वानको वान जिरोको जिरो जिरोको जिरो। P4को ठाउँमा कति छ, P4को ठाउँमा वान छ, P4को ठाउँमा वान छ, त्यसैले कति आयो, वान आयो। अनि वानको वान, अनि P2को ठाउँमा कति छ, वान छ, त्यसैले कति आयो, वान आयो। अनि वानको ठाउँमा P1को ठाउँमा कति छ, जिरो छ, त्यसैले यहाँ जिरो आयो। हो, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि हामीले चाहिँ यसरी यसलाई के गर्छौँ, डाटा पठाउँछौँ। अब हामीले चाहिँ यहाँ के, अब यो फर्स्ट क्वेसन त सक्यो, यतिसम्म फर्स्ट क्वेसन सक्यो। अब सेकेन्ड क्वेसन हामीले चाहिँ अब इरर आयो अरे, इरर आयो कतिमा, सिक्स बिटमा इरर आयो। के भने रिसिभ साइडमा यहाँ सिक्स बिटमा इरर आयो, यसलाई चाहिँ इरर आयो अनि यसलाई चाहिँ के गर्नु भने करेक्ट गर भने। अब करेक्ट गर्नु पऱ्यो हो। यसको लागि चाहिँ अब म फेरि करेक्ट गर्छु यसको लागि चाहिँ। अब एकछिन रोक्नु है त। अब यो चाहिँ त्यसकै पार्ट 2 छ, जसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ इरर करेक्ट गर्नु छ। अब यो चाहिँ इरर करेक्सन हो। इरर करेक्ट एट अब हामीलाई भनेको नि छ 6 पोजिसनमा इरर छ, त्यसलाई इरर फाइन्ड गरेर करेक्ट गर भनेको छ होइन। अब इरर एट 6 बिटमा छ हाम्रो इरर। अनि the sender transmitted beet, अब अहिले हाम्रो ट्रान्समिट गरेको बिट कति थियो भन्दाखेरि यो हो हाम्रो ट्रान्समिट गरेको बिट 1 0 1 0 1 0 0 1 1 1 0। अब if bit error occur at 6 bit, bit error कहाँ छ अरे 6 बिटमा छ भने अब 6 बिटमा के छ 1 2 3 4 5 6, 6 बिटमा के छ 0 छ है होइन। हो अब 0 चेन्ज टु 1, इरर आउनु भनेको के हो 0बाट 1मा जानु हो। हो अब 0 change to 1, receive in code word, receive code word के हुन्छ भन्दाखेरि अब 1 0 1 0 1 1 0 1 1 1 0, 6 पोजिसनमा के आयो 1 आयो भनेपछि यो त उल्टो भयो। अब हामीले पठाएको डाटा अनुसार त रिसिभरले बुझ्दैन हो। अब यहाँ इरर आयो। अब यो थाहा पाउनको लागि यहाँ के गर्छौँ भन्दाखेरि रिक्यालकुलेटिङ the parity at receiver, जसमा चाहिँ हामीले अब के सिन्ड्रोम क्यालकुलेसन गर्छौँ चेक गरेर होइन। The receiver check the parity group again. अब यसमा चाहिँ हामीले के गर्छौँ इभन प्यारिटी फेरि चेक गर्छौँ। के चेक गर्छौँ यहाँनिर इभन लेख्न छुट्यो, EVN even parity group again. अब चेक 1 इरर C1। अब C1मा के भयो भन्दाखेरि अहिले हामीले लिने त्यो के भन्दाखेरि कुन कुन बिटलाई चेक गर्ने भन्ने कुरा चाहिँ हामीले अगाडि जसरी ट्रान्समिट गरेको छौँ नि त्यही त्यही बिटलाई 1 3 5 7 9 11। अब यसमा चेक गर्दाखेरि के आयो भन्दाखेरि यहाँनिर के भयो यो C1 pass भयो, 4वटा 1 छ। यहाँ चाहिँ अलिक थोरै इरर भएको थियो है साथीहरू। के इरर भएको थियो भन्दाखेरि मैले चाहिँ यहाँनिर के लेखिदिएको थिएँ भन्दाखेरि 1 लेखिदिएको थिएँ, मिस्टेकली 1 लेखिदिएको थिएँ यहाँ। तर हाम्रो 1 पोजिसनमा के छ 0 छ नि त हो, त्यसैले चाहिँ यहाँ 1 पोजिसन यो हो नि त 1 2 3 4 हो, यहाँ 1मा चाहिँ 0 थियो, त्यही भएर चाहिँ अलिकति इरर भयो। अनि यहाँ कतिवटा 1 छ 4वटा 1 छ, त्यसैले यो के भयो इभन भयो, त्यही भएर C1 equals to 0। यो के भयो यो पास भयो, एउटा कुरा एउटा चेक 1 पास भयो। अब चेक 2, अब चेक 2मा के 2 3 2 3 6 7 10 11 हो। अब यसमा कतिवटा 1 आयो भन्दाखेरि 5वटा 1 आयो, 5वटा 1 आयो, त्यही भएर के भयो यो अड भयो। यसलाई इभन बनाउनको लागि त के हुनु पर्यो अब C2 equals to 1 हुनु पर्यो, यो के भयो फेल भयो। त्यस्तै गरी अब C4मा के भयो भन्दाखेरि C4मा 3वटा 1 आयो, यो पनि फेल भयो। हाम्रो जोडो 1 आउने के भन्थ्यो अरे इभन 1 आउनु पर्ने तर आएन, अड आयो, त्यही भएर फेल भयो, फेरि C4 भने 1 भयो। त्यस्तै गरी C8मा पछि C8 चाहिँ के भयो पास भएको छ, ट्रु भएको छ, यानि यो ट्रु भन्नेको मतलब के हो पास भयो, पास भयो हाम्रो चाहिँ सिग्नल यो चाहिँ पास भयो, दुईवटा 1 आयो, त्यही भएर C8 equals to 0 भयो। अब त्यसपछि के हुन्छ भन्दाखेरि then locating and fixing the error. अब यति गरिसकेपछि हामीले इभन चेक गरिसकेपछि रिसिभरमा अब के गर्नु पऱ्यो कहाँनिर इरर हो, कुन बिटमा इरर हो र त्यसलाई फिक्स गर्नु पऱ्यो, इररलाई फाइन्ड गरेर locating and fixing the error यहाँ भनेको छ। अनि the syndrome is formed by writing the check result in the order. अब सिन्ड्रोम छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ यहाँनिर चाहिँ इरर छ भन्ने कुरा त थाहा पाइसक्यो हामीले होइन। यहाँनिर इरर आयो, यहाँनिर कहाँ कहाँ इरर आयो भन्दाखेरि C4मा इरर आयो, अनि यहाँनिर C2मा इरर आयो, यहाँ दुई ठाउँमा इरर आएको छ नि त, त्यही भएर हामीलाई के भयो यो फेल भइसक्यो, यो इरर छ भन्ने कुरा थाहा पाइसक्यो। इरर छ भन्ने कुरा थाहा पाएपछि the syndrome is form, त्यसैले सिन्ड्रोम फर्म भयो by writing the check result in order. अब हामीले चाहिँ त्यो कहाँनिर इरर छ भनेर पत्ता लगाउनको लागि चाहिँ यो C8, C4, C2, C1 यस्तो अर्डरमा राख्नुपर्छ हाम्रो त्यो आएको बिटहरूलाई। जस्तै गरी यहाँनिर आएको छ C1मा 0 आएको छ, C2मा 1 आएको छ, C4मा 1 आएको छ र C8मा 0 आएको छ। हो, अब राख्यौँ सिन्ड्रोम इक्वल्स टु 0 1 1 0, यो के हो बाइनेरीमा हो। अब कन्भर्टिङ बाइनेरी, यो बाइनेरीमा छ, यो कन्भर्टिङ बाइनेरी योलाई इन्टु अ डेसिमल, डेसिमलमा लानु पऱ्यो, बेस 10मा लानु पऱ्यो।
बेस 10 डेसिमलमा लानु पऱ्यो। अब लानलाई हामीलाई आइहाल्छ, यो सिम्पल कुरा हो। यो सल्भ गरेर यहाँ सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि यहाँ यसलाई म अझै यसलाई अलिकति खोलिदिन्छु, तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ भने। यो 0 plus 4 plus 1 4 plus यो 2 प्लस 0 हो। यो भनेको कति आयो? 6 आयो। अब हाम्रो 6 बिटमा चाहिँ यसले के भन्छ भन्दाखेरि 6 बिटमा इरर छ भन्छ। The result 6, यो रिजल्ट यो 6 आयो नि, अब result 6 tells the receiver that the error is at 6 position. 6 बिटमा चाहिँ अब हाम्रो के भयो? इरर भयो। अब हामीले यहाँबाट के थाहा पायौँ भन्दाखेरि यो कुरा सिम्पल छ, हजुरहरूले बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नु होला। यो कुरा के छ? सिम्पल छ। अब हजुरले यसलाई चाहिँ यहाँबाट चाहिँ के के गर्नुभयो भन्दाखेरि तपाईँले फर्स्टमा हामीले दिएको कोड वर्डलाई चाहिँ ट्रान्समिट गर्नुभयो, sender to receiver Hamming code लगाएर ट्रान्समिट गर्नुभयो। त्यसपछि त्यसमा चाहिँ इरर छ कि छैन भनेर चेक गर्नुभयो। इरर छ भने त्यो इररलाई कसरी खोज्ने, कसरी लोकेट गर्ने र त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा पनि थाहा पाउनुभयो। र आज चाहिँ मैले यति यहाँनिर पज गर्छु। हस्, thank you, Hare Krishna.